मलाई म मर्दा तपाईँ मलामी आउनै पर्छ कि अरू आउँदैनन् होइन।
अवसर त्यस्तो
तर निर्मोही गीत रिलिज हुँदाखेरि मलाई पहिले भनिदिनु भएको भए चाहिँ ठिक छ, why not भन्ने। तर अरूलाई चाहिँ हुन्छ नि, अरूलाई गराएर अरूलाई टाइम नभएपछि यो खाए फालेको भात खा भने जस्तो भयो नि त भनेको।
तपाईँले त्यसरी लिनु भएन होइन। खास के हो भन्दाखेरि सरको चाहिँ टाइम भएन, उहाँ आउँदा आउँदै जाम
उहाँ चाहिँ प्रधानमन्त्री हो र उहाँ चाहिँ उहाँलाई पहिला रोजेर अनि मलाई चाहिँ के अरे जनताको रूपमा तपाईँले गर्नुभयो नि त नि।
कस्तो अब यहाँ प्रोग्राम हुन लागेर तपाईँ कस्तो खाले पढ्न झिक्यो क्या।
होइन, त्यस्तो होइन कि सर, म तपाईँलाई मैले निर्मोही गीतलाई म 4 दिनसम्म कन्टिन्यू लाइभ बसेर हुन्छ, फेसबुक पेजमा हुन्छ, युट्युबमा हुन्छ, रिपोर्टिङ गरेर हुन्छ, म 100% तपाईँलाई खुसी बनाउँछु, तपाईँको टिमलाई, तपाईँको सिर्जना राम्रो कारणले। तर यहाँ चाहिँ अब अरूलाई पहिला भन्ने अनि मलाई भन्दा चाहिँ मलाई अप्ठ्यारो भयो नि त। अनि मैले कार्यक्रमै नगरेर म छोडेर हिँडिदिन्छु भन्ने कुरो भएको थियो सर।
अब यो खासमा यसरी डिस्कस गर्ने चाहिँ ठाउँ होइन होइन। मैले चाहिँ तपाईँलाई एकदम आफ्नो एकदम नजिकको साथी सम्झेर रिक्वेस्ट गरेँ हो होइन। अब हाम्रो गोपी सर पनि हो, मैले उहाँलाई भनेको थिएँ, अब त्यो टाइम उहाँको कारणले गर्दाखेरि नमिलेको कारणले गर्दाखेरि मैले हजुरलाई भनेँ। अब यति बोलिसक्नुभयो फेरि यो त सकिएको थियो त।
होइन, तपाईँ आफ्नै गीत जस्तै निर्मोही हुनुभयो कि। अब पहिला चाहिँ कालेलाई भन्यो, त्यसपछि भालेलाई भन्दा कालेको टाइम नभए चाहिँ भालेलाई भन्दा त भाले त रिसाउँछ नि त।
हे तपाईँ जानु
तर चाहिँ म तपाईँ
मात्रै प्र्याङ्क थियो। अब हामी गीत हेर्छौँ ल।
त्यसपछि है त अब एकछिन सरले नआउने मैले पूजनालाई रुवाउने प्लान गरिरहेको थिएँ। ओके।